अरूले खन्थे।
च्याउ खायौँ अनि आज चाहिँ पुड्की।
मासु भात खाएर भोलि गरे पनि हुन्छ।
हाम्रो घरमा के आइपुग्यो यो खसीलाई अब च्याउ खुवाउनु पर्यो क्या च्याउ। पुया छ क्या छ हेर्नु भएन। मेरो मुखमा पानी आइसक्यो साथीहरू। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो नयाँ दिनका सुरुवातका साथ लिएर आइसकेँ। अनि त्यसपछि आज चाहिँ हेर्नु, आज पानी परेर यस्तो बिहान रातिदेखि पानी परेको, चिसो मौसम भएको कि अहिले चाहिँ शीतल भएको छ। अनि म चाहिँ अहिले सबै काम भ्याएर, घरमा गर्ने काम भ्याएर अहिले चाहिँ खाना बनाउन लाग्छु। खाना के पाक्दैछ भनेपछि साथीहरू तपाईँहरूलाई म देखाउँछु ल, एकछिनमा हेर्नु ल, तपाईँहरूलाई म त्यहीँ गएर देखाउँछु। अनि तरकारी चाहिँ के बनाउँछु त्यो पनि तपाईँहरूलाई देखाउँछु ल। अहिले भर्खर फाटेको पानी अहिले फेरि अब पर्न लागिसक्यो। अघि यति बेसरी परेको थियो यो पानी, अहिले चाहिँ फेरि फाट्न फाटेको थियो, एकैछिनमा फाटेको थियो, अहिले फेरि सिमसिम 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 पानी पर्न लागिसक्यो साथीहरू। बर्खा लाएर पनि रोपी सबैले रोपेर भ्याएर पनि साउन लागिसक्यो हाम्रो यतातिर। यो साउनको चुरा चाहिँ मैले यस्तो लगाएँ, यस्तो कलरको लगाएँ आफ्नै दोकानमा लिएर साथीहरू। अनि म चाहिँ भ्लग धेरै दिनपछि आज सुरु गरेँ, किनकि मलाई एउटा जाँगर लाग्दैन आजकल, किन अल्छी लागेको अल्छी लागेको लागेको गर्छ, एउटा जाँगर लाग्दैन। त्यही भएर चाहिँ मैले चाहिँ थोरै अब कहिले कहिले गराउँछु कि दिनकै गराउँछु त्यो थाहा छैन। अब इनर्जी भएको बेला बनाउँछु, इनर्जी नभएको बेला चाहिँ बनाएको हुन्न। अनि फेरि के बनाउने के बनाउने पनि हुन्छ। अनि सबैतिर चाहिँ रोपिसक्यो हाम्रोतिर त यता चाहिँ। अनि चाहिँ मम्मीले जङ्गलबाट हिजो च्याउ ल्याउनु भएको थियो अलिकता यति यति, अनि त्यसपछि त्यो बनाएर खाएँ म हिजो साँझ। अनि त्यसपछि अहिले चाहिँ पुड्की हिजो नै ल्याउनु भएको पुड्की छ अलिकति यति यति पुड्की छ, त्यही अब चाहिँ बनाउँछु, त्यही बनाएर तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि हाम्रोतिर चाहिँ अहिले जङ्गलमा तरकारी खोज्न जानेलाई फलाफल छ तरकारी, अनि खोज्न नजाने घर बस्नेलाई त केही तरकारी छैन साथीहरू। आजभोलि के भन्ने, त्यो चिचिन्डोको बुट झुन्डेको झुन्डै गरे त्यो अझ फल्न पनि फलेको छैन, के पकाउने भन्ने कुरा मात्रै हुन्छ। अनि अरूहरूले त जङ्गलबाट ल्याएर च्याउ खोजेर खाइहाल्नुहुन्छ, हामीले पनि खायौँ, दुई छाक च्याउ खायौँ, एक छाक पुड्की बनाऊँ अहिले चाहिँ। अनि अब पकाउन लाग्छु मैले चाहिँ, अनि अब देखाउँछु ल तपाईँहरूलाई। साथीहरू हेर्नु त हाम्रो घरमा के आइपुग्यो, यो पोड्की भन्छ कि फोड्की भन्छ कि के भन्छ। मैले चाहिँ अहिले बनाउन लाग्छु फुड्की, यसरी नङले यसो यसो गराएर बनाउन लाग्छु। आज चाहिँ हिजो साँझ चाहिँ हामीले च्याउ खायौँ अलिकता, कपाल पनि के भयो कि यस्तो। हिजो साँझ चाहिँ च्याउ खायौँ अनि आज चाहिँ पुड्की मम्मी जानुभएको थियो जङ्गल, अनि लिएर आउनुभएको थियो अलिकता। अनि हामीलाई त तिनजनाको जानलाई त पुगिजान्छ। अनि साथीहरू म चाहिँ पुड्कीको तरकारी बनाउँदैछु। अब पुड्की, फुड्की भन्छ कि पुड्की भन्छ, फुड्की भन्छ, फुड्की भन्छ नि, फुड्की भन्छ। पानी परेछ साथीहरू बाहिर त, आजभोलि त डेली डेली पानी परेछ। तपाईँहरूतिर परेछ कि परेको छैन? हाम्रोतिर पानी परेको परेको गरे रात दिन परे, तर शीतल त शीतल भएछ नि, अलिकति हिलो हुन्छ त्यही हो। म चाहिँ पुड्की बनाएर, अब भात पाकिसक्यो, पुड्की बनाएर अनि तरकारी पकाउँछु, दाल बनाउने हो के बनाउँछु, झोल तरकारी बनाउँछु अनि पुड्की बनाउँछु, पर्ख बनाउँछु। अनि साथीहरू साउन स्पेसली साउनको चुराहरू लाउनु भयो कि लाउनु भएन? म त चुरा मेहेन्दी लाएर मेटिसक्यो। अनि चुरा चाहिँ यस्तो लगाएँ मैले, अहिले चलेको चुरा चाहिँ यही लगाएँ। तपाईँहरूले लगाउनु भयो कि लगाउनु भएन? चुरा लगाएर स्पेसल दिनहरू मनाउनु भयो कि मनाउनु भएन साउने सङ्क्रान्ति? म चाहिँ पुड्कीको तरकारी अब रेडी बनाएर छिटो छिटो पकाएर खाएर दोकानतिर जा। साथीहरू मैले चाहिँ बनाएँ, यो चाहिँ पुड्की हो। अनि पुड्की चाहिँ अब तरकारी बनाउन लाए, यति मिठो छ हेर्नु। कराईलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि यो आगोमा पकाउने ग्यासमा पकाउने भएर चाहिँ यस्तो भएको, तेल पनि बेर भयो कि क्या हो। अनि चाहिँ आज अनि चाहिँ साथीहरू हाम्रोतिर चाहिँ आजभोलि जङ्गलमा सस्तो तरकारी छ भनिहालेँ अघि नै मैले। अनि यो अब यति मिठो हुन्छ, यति मिठो हुन्छ, को कोले खानुभएको छ होला, को कोले खानु भएन होला, तर हामीले चाहिँ कहिलेकाहीँ अब बर्खा बर्खा सिजनमा खाइरहेको हुन्छौँ। मिठो छ, यति मिठो छ, मेरो मुखमा पानी आइसक्यो साथीहरू। अब कति बेला पाक्ला र खाम्ला भन्ने भइसक्यो म चाहिँ।
यो यता खसेको साग दिन्छ है। दामी। यसमा चाहिँ मिठो। यसमा चाहिँ टिमुर मसलाहरू हाल्ने कुराहरू हालिसकेँ मैले चाहिँ। पाक्यो कि पाकेन कि अलिक चाम्रो चाम्रो हुन्छ। यसको जात चाहिँ बिरालोको कान भन्छ के भन्छ यसलाई, कसैले बिरालोको कान भन्छ, अनि हामीले चाहिँ फुट्की भन्छौँ यसलाई। फुट्की अलिक चाम्रो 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 हुन्छ क्या, त्यही भएर बिरालोको कान भन्छन् यसलाई। अब चाहिँ पाक्यो होला। अब चाहिँ यो सुक्खा भइहाल्यो। अब झोल चाहिँ, झोल तरकारी चाहिँ यति मिठो हेर्नु, जङ्गलमा खोज्न गएपछि त यति मिठो मिठो खाना पाइन्छ हाम्रोतिर। पाक्यो कि पाकेन, अलिक चाम्रो चाम्रो मान्छु के अरे मैले। च्याउ पनि कति मिठो हुन्छ, यो पनि कति मिठो हुन्छ। खोज्न गए जङ्गल भौनेलाई त मजा छ, बर्खाभरि तरकारी जङ्गलबाटै खोजेर खाइन्छ। हामीले चाहिँ अब चाहिँ भात अनि आँप कुया चाहिँ क्या छ हेर्नु भएन,
उयो छैन।
मेहेन्दी लगाउने बिहान बिहान टाउकोमा
अब चिलायो नि त
यसरी पोख्यो। कुया चाहिँ छैन हेर्नु भएन,
कुया कुया
यता कुया रहेछ, उता फाल्नु।
माथिबाट खसाएको थियो फट्ट भएर।
यस्तो होला ठुल्ठुला होला पुगेकै हुन्छ क्या। अनि यस्तो रेडी बनाएर राखेको छौँ। अब खान्छौँ हामी। यी हाम्रो तरकारी सिन्कीको झोल, पुट्की, आँप, यता पनि सिन्कीको झोल, यता पुट्की। अब खायौँ हामीले। यता त गोलु मिठो बा,
मलाई यसो खाएको छैन त।
मिठो छ, मिठो छ मम्मी।
मिठो छ।
खाऊँ अब। साथीहरू हामी चाहिँ खाना खाएर जान लाग्यौँ अब दोकानतिर। हजुर अँ त ल्याउनु न, यहाँ पुऱ्याइदिनु, म उ गर्छु। बिर्सिएको छु, झन्नै बिर्सिन्थ्यो अहिले फेरि। त्यही बटुकै ल्याउनु, त्यही उसमा हाल्छु, पोलिथिनमा हाल्छु। हजुर कागज पोलिथिन छैन त्यहाँनिर हो, त्यसमा बाँधिदिनु, त्यो सानो पोलिथिनमा भए पनि हुन्छ। झन्डै बिर्सिन लाग्थेँ। कति छिटो छिटो गरे आज के गर्दा गर्दै 9 बजिसक्यो। हजुर ल ल ल हामी गयौँ। हिँडेर जाने हो? साइकल लग्दैनस्? अनि हिँडेर आउँछ सरब लिएर। साथीहरू हेर्नु त, आजभोलि रोपेर यस्तो राम्रो रोपा पनि उठिसक्यो है यसरी यता छ। अनि म सदाबार हिँडिराख्ने बाटो हो यो। आज चाहिँ तपाईँहरूलाई यहाँ देखाउनको लागि चाहिँ म हिँडिरहेको छु यो बाटो। अनि कतिसम्म उफ्र्यो कि के अरे नै ठाडो भयो बिउ भनेर चाहिँ मैले चाहिँ त यो के धान के उठ्यो भन्छन् कि के कतिसम्म उठेछ कालो भएछ भनेर देखाउनको लागि म तपाईँहरूलाई यो बाटो आएको क्या आज। अनि बाटो बाटो आउनु लाग्थेँ यस्तो चाहिँ। हाम्रोतिर सबले सकिसक्यो, रोपेर पनि कालो भइसक्यो। साथीहरू म चाहिँ पसल आएँ, पसल आएर बसिरहेको छु अहिले। अनि अरू त केही काम छैन, अब म बस्ने भनेको पसलमा मजाले बस्ने हो। खाना खाएर भाँडा धोएर चुलो भाँडो गरेर म चाहिँ पसल आएँ, आएर बसिरहेको छु अहिले चाहिँ। पानी सिमसिम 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 परे हजुर, राम्रोसँग अलिक बेसरी परेको छैन। त्यहाँ अस्ति मामाहरूको त्यहाँ घर हामी ढलानमा गएको थियौँ नि, मैले भिडियो बनाएर हालेको थिएँ नि त हो। त्यहाँ चाहिँ आज फेरि अर्को तलाको ढलान हुँदैछ। अनि यस्तो पानी सिमसिम सिम परेको, तर हुन्छ कि हुँदैन, हुन त हुन्छ नि, आजै धेरै बेसरी पानी परेको छैन, अलिअलि परेको त भइजान्छ भनेर भने खान। अनि त्यहाँ म चाहिँ जाँदैन आज, किनकि म यहाँ पसल हेर्नुपर्छ। अनि अहिले चाहिँ पछि एकछिन पछिबाट सुरु गर्छन् त्यहाँ ढलान गर्न लाखान्। अनि सबै मान्छेहरू खेर्दैछन्, म देखाउँछु ल के के भन्छन्, के के कुरा हुन्छ त्यहाँ गएर देखाउँछु ल।
टन्नै खाइयो त हो।
हाम्रो हिजो ल्याउनु थियो, यति यति ल्याउनु थियो, हिसाबले पकाएर खायौँ सासु क्या।
जानु पर्यो त माथि खान।
अनि त्यसपछि बिहान फुट्की यति यति थियो, यति यति पकाएर
नै कता जानु?
हिजो हामीले तान्ने मात्रै गरेर आज खन्ने हुन्थ्यो।
तान्ने मात्रै गरेर अरूले खन्थ्यो सबै ओर्छ।
तान्ने गरेको सबै तान्ने थियो माथि, अन्त अरू कहाँ देख्थ्यो त अन्त।
अझ मिलेर उ गर्नुभएछ र अलि नत्र त खोसाखोस गर्नु
हामी त हिजो त 5 चोटिले यति परे, यति पर्यो।
परेर
अनि भेटिन पनि कति भेटिया हो कि नै, हाम्रो त भाग्य रहेछ कि हिजो।
च्याउन भ्याउ भन्नु न।
सबभन्दा अगाडि तै जानु भएको थियो आज त।
यता के कुरा आउँदैछ फेरि? एक छाकलाई पनि बिहा साटो
हामी भर्खर खसी किनेको, खसी नमस्ते गर्नलाई के भावनाले अनि आफ्नो ज्यान मात्रै बनाउने, अब बाख्रा साख्रा त्यति गर्ने भइयो।
च्याउ खाइदिनु त च्याउ। माइतीको खसीलाई अब च्याउ खुवाउनु पर्यो क्या, च्याउ।
च्याउ खाएर मोटाउनु पर्यो हो कि नै, च्याउ जस्तै बढ्दै बढ्दै जानु पर्यो,
अहिले त अलिकता आफूले अलिकता खाने, अहिले त खसीलाई खुवाउने दाना।
खसिलो खुवाउनु पर्ला अलिकति साँझ। खतम भइगयो कि ए अझ हिजो मलम लाएर सुत्या रातै ब्याते, पुरै हिँड्नै सकिन्थेन।
यस्तो पाक्या ऊ लगाउनु होला कागती।
च्याउ खाने स्थिति छैन नानी, गाह्रो छ गाह्रो छ।
हिलै हिलो अनि यस्तो पानी परेको।
हेर। ओ पेटमा मात्रै गएपछि राम्रो भयो, यहाँ खुट्टामा यत्र च्याउको उसले गर्दा मोटाइले सबै जिब्रोमा मात्रै राम्रो भयो।
जिब्रोमा भन्नु न, जिब्रोमा
अब ऊ खुट्टाबाट सबै बोसो गरी निस्किन लागिसक्यो च्याउ खाएर।
खुट्टा त गाह्रो छ।
खै अझै मिक्सर आएन, अब कहिले हुने हो ढलान। मासु भात खाएर भोलि गरे पनि हुन्छ।
यता सुन्नु न, पहिला आफू खाल्ने
खाइहाल्ने, तर खाने त भइहाल्छ, यहाँ भोक लागिरहेछ।
अनि भोलि नगर्ने। म भान्जीको छ भन्नु। यहाँ चाहिँ मैले भोइस ओभर गरिरहेको छु साथीहरू। अनि यो पानी हेर्नु, माथिबाट सिमसिम सिमसिम पानी परिरहेछ। अनि यहाँ बिचमा पानी कुल्ला पनि छ नि त, त्यही भएर अनि कुल्लामा पानी जमेर अलिकता गिलो भइसकेको रहेछ। अनि त्यसपछि त्यसैमा फेरि ट्र्याक्टर ल्याउनु पर्ने, फेरि भित्र ल्याउनु पर्ने, अनि त्यहाँ मिक्सचरहरू अब मसिन ढलान गर्नलाई त मसिनभित्र पसाल्नु पर्यो। त्यही भएर चाहिँ पसाल्न लगाएको हेर्नु, खाल्टामा गारेर माटो गिलो पानी जम्मा भएर गिलो भएको हो होला सायद। अनि त्यही बेला भित्र ल्याइहालेँ। ल्याइसकेपछि अब त्यस्तो जाँदैन, न उता जान्छ बाहिर जान्छ, न यता आउँछ। डोजरमा चाहिँ यहाँ बनाउँदा बनाउँदा सबैजनाको हालत खराब भइसक्यो। अनि अब कतिखेर उता निकाल्ने हो, पहिला बाहिर निकालेर त्यसपछि फेरि यता ऊहरू। अहिले चाहिँ ट्र्याक्टरले जबरजस्ती तानिरह, तर पनि आउँदै आएर किन आओस् त। अनि भित्र हिलोमा यता त बिचमा हिलोमा गाह्रो रहेछ राम्रै, अनि त्यसपछि बाहिर तानेर आउँछ र आउँदै आएन के। अनि फेरि अर्को ट्र्याक्टरलाई बोलाउनुहुन्छ, अर्को ट्र्याक्टरले अब दुईवटा ट्र्याक्टर मिलेर बनाउँदैछन् अहिले चाहिँ। दुईवटा ट्र्याक्टरले तानिरहेछन्, तर आउँछ कि आउँदैन त्यो भएर थाहा छैन। तर सकेसम्म कोसिस चाहिँ जारी नै छ साथीहरू। यो चाहिँ बनाउन लागेको हेर्नु 11 बजेबाट हो, अहिले लगभग कति बजिसक्यो भने चाहिँ 3-4 बज्न लागिसक्यो। हेर्नु बनाउँदा बनाउँदा हैरान भए, ढकल्दा ढकेल्दा पनि ढकल्न पनि सके छैन, बिचमा गाह्रो नि त त्यस्तो हिलामा। अनि धक्कले खान मान्छेहरूले के हुँदो अब त्यसमा, अब के गर्छन् जुगाड, अब के आउनु कसरी लग्छन् भित्र चाहिँ। अनि यहाँ ढलान गर्ने मान्छेहरू पनि आएर बसिसक्नुमा हेर्नु न, तर पनि अझ सुरु नै भएको छैन कि, रात पर्न लागिसक्यो, सिमसिम सिम पानी माथिबाट परिरहेछ। अब कहिले हुन्छ थाहा भएन, आज भएन भने भोलि नै हुन्छ होला सायद। आज त यसलाई चाहिँ बिचमा त ल्याउनु पर्यो। अनि उता हेर्नु न, रक्सी खाएर अङ्कलले लम प्रसाद पारेर गिट्टीमा मजाले सुत्नु भएको क्या, त्यहाँनिरको अङ्कल हुनुहुन्छ। रक्सीलाई अङ्कलले खाने ठाउँमा अङ्कललाई नै रक्सीले खाइदिएपछिको हालत यस्तो भएको छ हेर्नु न। मैले वारीबाट भिडियो बनाएको, कति मजाले सुत्नु भएको आज। माथिबाट सिमसिम सिमसिम परिरहेको थियो, अनि यता अझै भएकै छैन। अहिले जबरजस्ती जबरजस्ती पारेर लिएर आउनु भएको, अलिकता आधा त्यहाँ बोराहरू हालेर, बालुवाहरू हालेर, झ्याक्राहरू हालेर, अनि थैलाहरू प्याक गरेर गिट्टीहरू हालेर चाहिँ अहिलेसम्म आउन लाग्छ भित्र चाहिँ। अब यसलाई यहाँले सेट गरिसकेपछि अनि बल्ल अब भोलि हुन्छ होला। आजको दिन चाहिँ यसरी नै गयो साथीहरू। अब भोलि यतातिर गराएपछि भोलि बिहानैबाट सुरु गरेपछि बरु छिटो सकिएला, पानी नपरेपछि। पानी अहिले पनि परिरहेको सिमसिम। जसरी भए पनि मिक्सरलाई चाहिँ भित्र उसमा ल्याउनु पर्ने नै थियो, जबरजस्ती भएर हुन्छ कि त्यहाँ दिमाग लगाएर हुन्छ कि मिलाएर हुन्छ कि के गरी के गरी के गरी के गरी साथीहरू भित्र ल्याउनु पर्ने हुन्छ। अनि मैले चाहिँ भोइस किन ओभर गरेँ भनेपछि मान्छेको हल्ला कल्ला अब यताउता राम्रो आएको थिएन, त्यही भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु। ल ल ल ल, आज दिनभरि यही काम मात्रै भयो बिचरा। अङ्कल, अङ्कल के भयो? साथीहरू आजको भिडियो मैले धेरै लामो गराउन चाहिनँ, किनकि हजुरहरूलाई पनि झ्याउ लाग्छ, हेर्दा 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 वाक्क दिक्क लाग्छ नि त, त्यही भएर स्किप गरेर स्किप गर्नुहुन्छ कि भन्ने डरले चाहिँ मैले छोटो छोटो भिडियो बनाउँछु। हजुरहरूले लामो भिडियो लिएर आऊ भन्नुहुन्छ भने चाहिँ मैले लामो भिडियो लिएर आउँछु।
अनि अहिले चाहिँ सुरु सुरुमा चाहिँ म छोटो छोटो भिडियो लिएर आउँछु। अनि हजुरहरूले हेरेर माया साथ सपोर्ट दिनु होला। अनि रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु म आउन त। अनि तपाईँहरूले यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै धन्यवाद दिन चाहेँ मैले चाहिँ। अनि आजको भिडियो चाहिँ धेरै लामो हुन्छ, आज यति नै गरिदिउँ है त साथीहरू। बाई।